बागमती प्रदेश अन्तर्गत ललितपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित बागमती गाउँपालिका प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र विकासको सम्भावना बोकेको एक समृद्ध पालिका हो। मुलुक सङ्घीय संरचनामा गएपछि विक्रम सम्वत 2073 सालमा साबिकका 7वटा गाउँ विकास समिति घुसेल, माल्टा, भट्टेडाँडा, प्युटार, इकुडोल, आस्राङ र गिम्दीलाई समेटेर बागमती गाउँपालिका बनेको हो। साबिकका यी गाविसहरू नै आज गाउँपालिकाको 7वटा ओडाहरूका रूपमा रहेका छन्। 111.49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको भौगोलिक अवस्थिति अत्यन्तै सुन्दर, हरियाली डाँडाकाँडा, उर्वर कृषि भूमि, घना वन क्षेत्र र प्राकृतिक जलस्रोतहरूले भरिपूर्ण छ। पूर्वमा महाङ्काल गाउँपालिका, पश्चिममा काठमाडौँ जिल्ला, उत्तरमा गोदावरी नगरपालिका र कोन्जोस्योम गाउँपालिका तथा दक्षिणमा मकवानपुर जिल्लासँग सिमाना जोडिएको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यस गाउँपालिकामा करिब 11,353 जनसङ्ख्या रहेको छ भने जनघनत्व प्रति वर्ग किलोमिटर 102 जना रहेको छ। विभिन्न जातजाति, भाषा र संस्कृतिको साझा थलो बनेको यस गाउँपालिकामा ब्राह्मण, तामाङ, छेत्री, मगर, दलित, घले लगायतका समुदायहरूको बसोबास रहेको छ। यस गाउँपालिकामा नेपाली भाषासँगै तामाङ र मगर भाषाको बाहुल्यता रहेको छ। दशैं, तिहार, तीज, कृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा र लोसार जस्ता चाडपर्वहरूले यहाँको सांस्कृतिक जीवनलाई अझ समृद्ध बनाएको छ। भौगोलिक बनावटले ललितपुरको कर्णाली भनेर चिनिने प्राकृतिक सम्भावना र विविधताले भरिएको बागमती गाउँपालिका अहिले विकास र पूर्वाधार निर्माणको यात्रामा निरन्तर अघि बढिरहेको छ। गाउँपालिकाको विकासको मुख्य आधार सडक सञ्जाल पछिल्ला वर्षहरूमा उल्लेखनीय रूपमा विस्तार हुँदै गएको छ। ग्रामीण बस्तीहरूलाई केन्द्रसँग जोड्ने सडकहरूले यातायातलाई सहज बनाउनुका साथै स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन्।
यो 74 साल पछाडि नै हो, हरेक वडामा, हरेक टोलमा, हरेक बस्तीमा हामीले चाहिँ बाटो चाहिँ पुर्याउने काम गरेका छ। अब हामीले चाहिँ यो गाउँपालिकाको चाहिँ अब पहिला वडाहरू थियो, गाउँपालिकाको चाहिँ संरचनै थिएन। हामीले नै तपाईँ यो जग्गा खरिद गरेर तपाईँ चाहिँ टेन्डर गरेर यो बिल्डिङै हाम्रो कार्यकालमा बनाएको। हाम्रो कार्यकालमा तपाईँको चाहिँ एउटा हस्पिटल, 10 बेडको हस्पिटल बनाएको छ र चाहिँ हरेक ठाउँमा तपाईँ यो बाटोको पूर्वाधारहरू जति चाहिँ हामी निर्वाचित भएर आइसकेपछि सबै निर्माण भएको। हाम्रो पुलहरू निर्माण भएको छ, बागमतीमा चाहिँ मकवानपुरसँग जोड्ने पुलहरू निर्माण भएको छ। हामीले धार्मिक पर्यटन क्षेत्रमा यो हाम्रो बिहार, बुद्ध बिहारहरू, गुम्बाहरू बनाएको छ, तपाईँको गुम्बा निर्माण गरेको छ, तपाईँको चाहिँ चर्चहरूलाई हामीले सहयोग गरेका छौँ। हामी यो पर्यटन, यो तिनपानी भन्ज्याङ राडर क्षेत्रमा चाहिँ पर्यटन त्यहाँ एकदम तपाईँको चाहिँ माथि भ्यू टावर जस्तो पनि बनाएको छ, ट्रेकिङ बाटो पनि बनाएको छ त्यहाँ, र हामीले पिकनिक स्पोटहरू बनाएको छ त्यहाँ, एउटा जिप लाइनहरू पनि बनिरहेको छ, सञ्चालन हुँदैछ। र यो सातै वडामा हामीले गुम्बाहरू निर्माण भएको छ, स्तूपहरू निर्माण भएको छ। हामीले जे होस् धार्मिक पर्यटन क्षेत्रमा पनि हामीले सहयोग गरेका छौँ।
विद्युत पहुँचको विस्तारसँगै गाउँपालिका उज्यालो बन्दै गएको छ। आधुनिक प्रविधिको प्रयोगले शिक्षा, स्वास्थ्य र व्यवसायमा नयाँ सम्भावनाहरू सिर्जना भएका छन्। स्वच्छ खानेपानीको पहुँच विस्तार गर्न गाउँपालिकाले विभिन्न खानेपानी आयोजनाहरू निर्माण र सञ्चालन गरेको छ। धारा, ट्याङ्की र पाइपलाइन मार्फत घर घरमा पानी पुर्याउने प्रयासले यहाँका नागरिकहरूको दैनिक जीवनमा सहजता ल्याएको छ।
हामीले हिजो गिम्दीबाट चापागाउँसम्म भारी बोकेर हिँड्ने मान्छे हामी नै हौँ। दुई दुई दिनसम्म हामी भारी बोकेर नुन मट्टीतेल खेप्थ्यौँ। आज चापागाउँबाट गिम्दी 2 घन्टादेखि 3 घन्टाको बिचमा हामी नै आइपुग्छौँ।
यस्तो सेवा र सुविधाहरू नभएको होइन। स्थानीय निकाय आइसकेपछि स्थानीय सरकारले गरेको कामहरूमा पहुँच नपुगेको छ भन्न चाहिँ कसैले पनि मिल्दैन। त्यसै गरी कृषिकै क्षेत्रमा हेर्नुहुन्छ भने अहिले प्रदेश सरकार र स्थानीय सरकारको पहलमा टोल टोलमा सिँचाइका कुलोहरू निर्माण भएका छन्। के त्यो स्थानीय सरकारको पहल होइन? के उनीहरूले त्यहाँ सिफारिस नगरेका हुन् र भने सिँचाइको कृषिको क्षेत्रमा पनि आमूल परिवर्तन भएको छ। त्यस्तै गरी यहाँ स्थानीय उत्पादनलाई यो बागमती गाउँपालिकाले प्राथमिकता दिन पनि थालेको देखिन्छ। जस्तै यहाँ पुराना उत्पादन हुने कोदोहरू, मकैहरू उत्पादन गर्ने क्षेत्रलाई अगाडि बढाउन उनीहरूले अनुदानका व्यवस्थाहरू पनि गर्ने गरेको छ।
यहाँको मुख्य आम्दानीको स्रोत कृषि र पशुपालन हो। स्थानीय उत्पादनहरू धान, मकै, गहुँ, कोदो, फापर, तरकारी र दुग्ध उत्पादनले यहाँको अर्थतन्त्रलाई चलायमान बनाएका छन्।
पालिकाबाट मेरो दुधको लागि अनुदान छ सर। यसपालि हाम्रो पालिका वडा अध्यक्षजीले मलाई 3 लाख रुपियाँ अनुदान छुट्याउनु भएको छ है। यो चिसानी मार्फत अब मैले नै किनेर अब ल्याउनु पर्ने हुन्थ्यो तपाईँको 3-4 लाख रुपियाँ पर्छ सर है। अहिले चिसानीलाई यो मेरो 4,30,000को हो, अनि अब 3 लाख रुपियाँ छुट्याउनु भएको छ वीरबहादुरजीले, त्यो धेरै सहज भएको छ मलाई।
कृषि र पशुपालन क्षेत्रलाई अझ सशक्त बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आधुनिक प्रविधि, तालिम र सहयोग मार्फत उत्पादन वृद्धि गर्ने प्रयास भइरहेको छ। स्थानीय उत्पादनको बजारीकरण र आय आर्जनका अवसर सिर्जना गर्न गाउँपालिकाले पूर्वाधार विकाससँगै आर्थिक गतिविधिलाई पनि प्रवर्धन गर्दै आएको छ।
अब जब त्यो स्थानीय सरकार 74 पछाडि चाहिँ अब बाटोघाटो निर्माण भए, अहिले बाटो पनि पिच भयो। अब अहिले चाहिँ घर घरमा नै, घर अगाडि नै गाडी पुगेको अवस्था छ। अब त्यतिखेर चाहिँ अब कृषिको चाहिँ उत्पन्न भएको चिजहरूलाई पनि सहज रूपमै ट्रान्सपोर्टेसन गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ तपाईँ घर घर पुगिसकेपछि अब कतिपय कृषकहरूले चाहिँ अब दुधहरू बोक्ने समस्या, खुवाहरू या उत्पादनमा कृषिजन्य पदार्थहरू चाहिँ अहिले घर घरबाट सप्लाई हुन सक्यो, अलिकति सहजै भएको छ। अब तपाईँको शिक्षामा हेर्दाखेरि चाहिँ पहिला अब तपाईँको पहिला शिक्षाको प्रणालीमा अब त्यस्तो बिल्डिङहरू थिएन, पठन पाठनमा त्यस्तो सेवा सुविधा पनि थिएन। अहिले त अब तपाईँको आयोगबाट लड्नु आउनुभएको सरहरू पनि राम्रो राम्रो सरहरू आउनु भएको छ। अहिले पढाइमा पनि अलिक सुधार भएको छ पहिलाभन्दा पनि।
शिक्षा क्षेत्रको समग्र विकास र व्यवस्थापनका लागि पनि गाउँपालिकाले उचित ध्यान दिँदै आएको छ। यहाँ रहेका विद्यालयहरूको स्तरोन्नति, भवन निर्माण तथा शैक्षिक सामग्रीको व्यवस्थापन, शिक्षकको पदपूर्ति लगायतमा गाउँपालिकाले निरन्तर लगानी गरिरहेको छ। विद्यार्थीहरूको सहजताका लागि गाउँपालिकाको पहलमा विद्यालय बस समेत सञ्चालनमा ल्याइएको छ। आधारभूत र माध्यमिक विद्यालयहरू गरी गाउँपालिकाभर कुल 49वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्। स्थानीय सरकार आएपछि शैक्षिक गुणस्तरदेखि भौतिक संरचना निर्माण र व्यवस्थापनका काम तीव्र रूपले अघि बढिरहेको छ।
स्थानीय तहसँगको सरकारको समन्वयमा त्यतिखेर जीर्ण रहेका र बस्न असुरक्षित रहेका विद्यालय भवनहरू पुनर्निर्माण कार्यमा सहकार्य गर्दै हामीले जिल्ला आयोजना कार्यान्वयन इकाइसँग सहकार्यमा प्लस बागमती गाउँपालिकाको चाहिँ समन्वयमा चाहिँ हामीले दुईवटा चार कोठे भवनहरू ल्याउन सफल भएका छौँ। त्यसै गरी विद्यालयको शौचालयका कुराहरू छन्, शौचालय पुनर्निर्माण गर्ने कुराहरू, खानेपानी पुनर्निर्माण गर्ने कुराहरूमा चाहिँ हामीले समन्वयमै अगाडि बढिरहेका छौँ। त्यसै गरी शैक्षिक अवस्थाको मूल्याङ्कन गरिरहँदाखेरि, शैक्षिक अवस्थाको जानकारी गराइरहँदाखेरि जब जिल्ला शिक्षा कार्यालय रहिरहँदाखेरि हामी एउटा सानो डकुमेन्ट पेस गर्न पनि जिल्ला शिक्षा कार्यालय जुन लगनखेल गइरहनु पर्ने अवस्था थियो र तत्पश्चात एउटा चाहिँ स्थानीय सरकार रहिरहँदाखेरि एउटा सानो डकुमेन्ट पेस गर्न पनि हामीलाई झन्डै आधी बाटो नै कम भएको र डकुमेन्ट पेस गर्न पनि एकदम सजिलो भएको कारणले गर्दा आवश्यक समन्वय सहजीकरण गर्नलाई चाहिँ स्थानीय तह सरकार रहिरहँदाखेरि एउटा विद्यालय सञ्चालन गर्न एकदम सहयोग मिलिरहेको छ र यी सहयोगले हामीलाई एउटा पहाडी भेगमा रहेर अध्ययन अध्यापन गरिरहने कार्यमा पनि अलिकति हौसला र प्लस चाहिँ तपाईँको सुपरिवेशन, आन्तरिक सुपरिवेशनका कुराहरू, बाहिरी सुपरिवेशनका कार्यहरू गरिरहँदाखेरि शिक्षा क्षेत्रमा पक्कै पनि एउटा परिवर्तन आइरहेको छ र यसलाई थप परिवर्तनका लागि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
शिक्षाको क्षेत्रमा भन्ने हो भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मार्फत हरेक विद्यालयहरूमा भौतिक निर्माणहरू असाध्यै राम्रोसँग भएका छन्। जनक माविका आरसिसी भवन, नारायणी माध्यमिक विद्यालयका आरसिसी भवनहरू, मनोकामना आधारभूत विद्यालयका आरसिसी भवनहरू, बालभैरव आधारभूत विद्यालयको आरसिसी भवन लगायत धेरै क्षेत्रमा विद्यालयका पूर्वाधारहरू विकास भएका छन्। यी निर्माण प्रक्रियाहरूमा सङ्घीय सरकारको पहल गरेर स्थानीय सरकारहरूले यसमा पहल गरेका छन्। भवन मात्रै बनेका छैनन्, त्यहाँभित्रका शैक्षिक गतिविधिलाई अगाडि बढाउनका लागि प्रदेश सरकारहरूसँग र स्थानीय सरकारहरूसँग पहल गरेर आइसिटी ल्याबहरू स्थापना गर्ने, पुस्तकालयहरू स्थापना गर्ने लगायतका कामहरू पनि भएका छन्।
यस्तै स्वास्थ्य क्षेत्रमा पनि गाउँपालिकाले उत्तिकै प्राथमिकताका साथ काम गरिरहेको छ। सहज स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापनाका लागि प्रत्येक वडामा प्राथमिक स्वास्थ्य चौकी सञ्चालनमा छन्। ती स्वास्थ्य चौकीहरूमार्फत गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। स्वास्थ्य सेवालाई सुदृढ बनाउन महिला स्वास्थ्य स्वयंसेविका मार्फत समेत स्वास्थ्य सेवा उपलब्ध गराउने गरिएको छ। यसले गर्दा ग्रामीण भेगका नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध हुने अवस्था बनेको छ।
स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन भएको छ, यातायातमा आमूल परिवर्तन भएको छ। शिक्षामा हाम्रो यहाँ त्यति बेला 3 कक्षासम्म थियो, अहिले 12 कक्षासम्म पढ्न पाएका छन् घरमै बसेर। म त स्कुल जाँदाखेरि बस्नको निम्ति बाटोमा एउटा हातमा पाटी, एउटा हातमा सेवा लिएर जानु पर्थ्यो। सेवा ओछ्याउने, सेउलामा बस्ने अनि त्यहीँ पढ्ने, त्यसो गर्नु पर्थ्यो। अहिले दरबार जस्तो स्कुल कलेज बनेको छ। अनि बिरामी पऱ्यो भने डोकोमा बोकेर 3 दिन लाएर काठमाडौँ पुर्याउनु पर्थ्यो। अहिले हेर्ने हो भने बाटो लगभग घर घरमा पुगेको छ, कोही कोही घरमा पुग्न सकेका छैन, नत्र घर घरमा पुगेको छ। कृषिका अनुदानहरू थुप्रै मान्छेहरूले लिएका छन्। स्वास्थ्यमा गाउँ गाउँमा स्वास्थ्य संस्थाहरू छ। बिरामी पऱ्यो भने जति बेला पनि हामी उपचार गर्न जान सक्छौँ।
प्राकृतिक धार्मिक दृष्टिले पनि बागमती गाउँपालिका निकै सम्भावनायुक्त क्षेत्र हो। माटाफाँट भट्टेडाँडाको राडार क्षेत्र, सातकन्या मैरे राडर पर्यटकीय पार्क, सिद्धेश्वर महादेव, महाङ्काल स्थान मन्दिर, इकुडोलको माझखण्ड बुद्ध विहार, आस्राङको घ्याम्पेदह र गिम्दीको चमेरो गुफा जस्ता स्थलहरूले पर्यटन विकासको ठूलो सम्भावना बोकेका छन्। यस गाउँपालिकाको भट्टेडाँडामा अवस्थित राडार क्षेत्र आज केवल प्राविधिक संरचना मात्र होइन, एक उदयमान पर्यटकीय गन्तव्यको रूपमा चिनिन थालेको छ। यस क्षेत्रमा स्थापना गरिएको आधुनिक राडार प्रणालीले नेपालको हवाई सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यो प्रणालीले विमानहरूको दूरी, दिशा र गति पहिचान गर्दै हवाई यातायातलाई सुरक्षित र व्यवस्थित बनाउन सहयोग पुर्याउँछ। यस्तै सातकन्या मैरे राडार पर्यटकीय पार्कले पनि आन्तरिक पर्यटनलाई आकर्षित गरिरहेको छ। आजभोलि काठमाडौँ लगायत विभिन्न स्थानबाट दैनिक रूपमा पर्यटकहरू यहाँ घुम्न, रमाउन र पिकनिकका लागि आउने गरेका छन्। पर्यटकहरूको आगमनसँगै स्थानीय स्तरमा आय आर्जनका अवसरहरू पनि बढ्दै गएको छ, जसले गर्दा यस क्षेत्रको आर्थिक गतिविधिमा सकारात्मक प्रभाव परेको छ। प्रचार प्रसार र पूर्वाधार विकाससँगै भट्टेडाँडाको राडार क्षेत्र भविष्यमा अझ महत्त्वपूर्ण पर्यटकीय केन्द्र बन्ने सम्भावना बढेको छ। गाउँपालिकाको समग्र विकासमा स्थानीय जनप्रतिनिधिहरूको सक्रियतापूर्ण भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। गाउँपालिका अध्यक्षदेखि लिएर सबै वडा अध्यक्षहरूको सहकार्य र प्रतिबद्धताका कारण विकास निर्माणका कामहरू तीव्र गतिमा अघि बढिरहेका छन्। स्वास्थ्य, खानेपानी, शिक्षा तथा भौतिक पूर्वाधार विकासका क्षेत्रमा गाउँपालिकाले उल्लेखनीय प्रगति हासिल गरेको छ। यससँगै एकल पुरुष भत्ता लगायत विभिन्न सामाजिक सुरक्षा कार्यक्रमहरू मार्फत स्थानीय बासिन्दाहरूको जीवनस्तर सुधार गर्न पनि स्थानीय सरकारले उदाहरणीय कार्य गरिरहेको छ।
हामी निर्वाचित भएर आइसकेपछि हामीले भौतिक पूर्वाधारका हिसाबले, सामाजिक तपाईँको शिक्षा स्वास्थ्य को कुरामा र आर्थिक भनेपछि तपाईँको चाहिँ कृषि, पशुपालन त्यो सम्बन्धी हामीले हिजोको भन्दा अलिक फरक तरिकाले एक्स्ट्रा रूपमै हामीले काम गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिजोको दिनमा हामीले एउटा कच्ची मोटर बाटोको परिकल्पना गरेका थिएनौँ। जब यो तपाईँको अवस्था व्यवस्था परिवर्तन भए सँगसँगै अहिले हाम्रो गाउँमा 4 नम्बर वडामा सबै पक्की मोटर बाटोहरू नै छन्। र अर्को चाहिँ हामीसँग प्रत्येक साबिकको वडाहरूमा जोडिएका शाखा मोटर बाटोहरू छन्। साबिकको 9 वडामा हामीले चाहिँ शाखा मोटर बाटोको विस्तार गरिसकेको अवस्था छ र त्यो मोटर बाटोलाई अब स्थायित्व दिनका निम्ति हामीले हामीसँग भएका सीमित बजेटको बावजुद पनि ती मोटर बाटोहरूलाई स्थायित्व दिनका लागि हामीले अब ढलानको कन्सेप्टबाट नै हामी अगाडि बढिरहेका छौँ।
साबिक वडाहरूमा र धेरैवटा बस्तीहरूलाई समेटेर जान मोटर बाटोहरूको मेन विकास भएको भन्नुपर्छ। किनभने अहिले हाम्रो लगभग लगभग बाटो नभएको नपुगेको बस्ती टोल छैन। कृषिमा विशेष गरेर पशुपालन र तरकारी उत्पादन भनौँ न, त्यसमा चाहिँ आज कृषकहरू चाहिँ बिस्तारै मेरो वडामा लगभग लगभग 10 देखि 12 वटा चाहिँ ठुलो व्यावसायिक फर्महरू छ, भैँसी पालन फर्महरू, जसमा चाहिँ 20, 25, 30 वटादेखि लिएर 60, 62 वटासम्म चाहिँ गाई भैँसी पालन गर्ने फर्महरू छ। र आज चाहिँ बिस्तारै मान्छेहरू चाहिँ कृषकहरू दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ पशुपालनतिर चाहिँ बढी झुकाव भएको र सबै घरले चाहिँ भैँसी पालन गरेको देखिन्छ, जसमा कृषकहरूले त्यो उत्साह जगाउने काम हाम्रो पालिका हामी वडाले गरेका छौँ।
स्थानीय सरकारको प्रभावकारिता केवल विकास निर्माणमा मात्र सीमित हुँदैन। न्याय, सुशासन र सेवा प्रवाह पनि उत्तिकै महत्त्वपूर्ण पक्षहरू हुन्। यस गाउँपालिकामा रहेको न्यायिक समितिले चुस्त कार्य सम्पादन गरिरहेको छ, जहाँ स्थानीय स्तरमा उठ्ने विभिन्न विवादहरूको समाधान गरिन्छ। गाउँपालिकामा दर्ता हुने अधिकांश विवादहरू मेलमिलापको माध्यमबाट स्थानीय स्तरमै समाधान गरिँदै आएको छ। यस प्रक्रियाले नागरिकलाई छिटो, सरल र कम खर्चिलो न्याय प्रदान गर्नुका साथै समुदायमा आपसी समझदारी र सहकार्यलाई पनि मजबुत बनाएको छ। न्यायिक जिम्मेवारीसँगै अनुगमनको कार्य पनि उपाध्यक्षको महत्त्वपूर्ण दायित्व अन्तर्गत पर्दछ। गाउँपालिकामा सञ्चालन भइरहेका विकास निर्माणका कामहरू, सेवा प्रवाह तथा कार्यक्रमहरूको गुणस्तर सुनिश्चित गर्न समय समयमा अनुगमन गर्दै आएको छ। यसका साथै गाउँपालिकाले नियमित रूपमा बैठक, तालिम तथा सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यी कार्यक्रमहरूले जनप्रतिनिधि, कर्मचारी तथा स्थानीय समुदायको क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। न्याय, सेवा र सुशासनलाई सँगसँगै अघि बढाइरहेको बागमती गाउँपालिका न्यायमा पहुँच, सेवामा पारदर्शिता र विकासमा निरन्तरतालाई अङ्गीकार गर्दै समृद्ध भविष्यतर्फ अघि बढिरहेको छ।
हामीले वार्षिक रूपमा असारको हाम्रो प्रावधान अनुसार असारको 10 गतेसम्ममा हामीले बजेटहरू प्रस्तुत गरिसक्नुपर्ने हुन्छ र चाहिँ असारको 10 गतेभित्रमा गरेका चाहिँ प्रस्तुत गरेका बजेटहरूलाई हामीले कार्यान्वयनको चरणमा लगिसकेपछि त्यसको चाहिँ कतिको प्रभावकारी बन्यो बनेन भन्ने विषयमा हामीले प्रत्येक योजनाहरूको चाहिँ लाई इस्टिमेट बनाउँछौँ र हामीसँग प्रत्येक वडामा चाहिँ प्राविधिकहरू जनशक्तिहरू छन् र चाहिँ ती प्राविधिकले बनाएका चाहिँ लाई इस्टिमेट र चाहिँ कार्यान्वयनको चरणमा हामी पुग्ने सन्दर्भमा हामीसँग पालिकामा छुट्टै प्राविधिक जनशक्ति छ र चाहिँ हामीसँग चाहिँ योजना शाखाको प्रमुख लगायत हामी र चाहिँ सम्बन्धित वडाका चाहिँ जनप्रतिनिधि सहित गएर हामी त्यो योजनाहरू हेर्छौँ र चाहिँ योजना हेर्दाखेरि इस्टिमेट अनुसारको काम भएको छ कि छैन भनेर हामी कागजी रूपमा त्यसरी हेर्छौँ र फिल्डमा पनि त्यसरी नै हेर्छौँ। हामी कहाँ मुख्य गरी हाम्रो गाउँपालिकामा धेरै रूपमा त्यस्तो चाहिँ उजुरीहरू दर्ता हुनु आइपुगेको छैन र कतिपय उजुरी आए तापनि त्यसलाई हामीले यहीँ समाधान गर्ने योजना उजुरीहरू परेका छन्। ती उजुरीहरूलाई हामीले फर्चुट गरिसकेका छौँ। छर छिमेकको चाहिँ कतिपय साँच सिमाना बाटाघाटाकाहरू रोडले चाहिँ मेरो चाहिँ जग्गा चाहिँ बढी चर्चियो होइन, यसमा चाहिँ हेरिदिनु पर्यो भन्ने खालको चाहिँ त्यस्ता छन् र चाहिँ अनि अलिकति समाजमा अलिकति चाहिँ केही पारिवारिक समस्याहरू त्यस्तो आएका छन् र तीहरूलाई हामीले चाहिँ सम्झाएर बुझाएर हामीले चाहिँ समस्या हल गरेका छौँ।
एक दशक अघि सीमित स्रोत, चुनौतीपूर्ण भूगोल र थुप्रै आवश्यकताहरूबीच बागमती गाउँपालिकाले आफ्नो यात्रा सुरु गरेको थियो। आज त्यही यात्रा निरन्तरको प्रयास, प्रतिबद्धता र स्थानीयवासीहरूको सहकार्यमा परिवर्तनको एउटा सुन्दर चित्रमा परिणत हुँदै गरेको देखिन्छ। गाउँपालिका अध्यक्षदेखि लिएर सबै वडा अध्यक्षहरूसहित स्थानीय जनप्रतिनिधिहरूको एकीकृत प्रयासले विकास निर्माणका कामहरूलाई तीव्र गतिमा अघि बढाएको छ। सडक सञ्जाल विस्तार, शिक्षा र स्वास्थ्य सेवामा सुधार, खानेपानीको पहुँच, कृषि तथा आय आर्जनका कार्यक्रमहरू, यी सबै क्षेत्रमा भएका पहलहरूले यहाँका नागरिकहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएका छन्।
पहिला त अब यो 74 भन्दा अगाडि त अब काहीँ काहीँ त अब यो जस्टाका टहराहरू पनि थिए है। त्यो भए पछाडि चाहिँ अहिले चाहिँ यो 74 पछाडि चाहिँ अब भवनहरू बनेका छन्, मोटर बाटोहरू नि अब कतिपय ठाउँमा त पुगेको थिएन नि त। अब पहिला पहिला त भारी बोकेर अब हिँड्न पर्थ्यो, अहिले त्यस्तो त छैन, अब घर घरै बाटोहरू पुगेको छ। खानेपानी पनि अब लगभग अब पहिला हेरी चाहिँ अब हामी चाहिँ पहिला पहिला त अब ठाउँ ठाउँमा अब पानी बोकेर अब कहाँ कहाँ गएर गैरातिर यता यो पँध्रातिर कुवातिर गएर पानी बोक्नु पर्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। जे होस् धेर थोर घरमा पानी चाहिँ पुगेको छ भन्नुपर्छ। अब महिला हिंसाको लागि पनि हामीले बजेट राख्ने गरेका छौँ। हामीले अब यो सहकारीमा पठाउने भन्दा पनि त्यहाँ उ गरेर त्यहाँ महिला हिंसाको लागि पनि महिला सशक्तिकरणको लागि पनि यताउति सबै गरेर त्यहाँ हामीले सहकारीमा अब उ गरेर परिचालन गरेर अब यस्तो पीडित महिलाहरूलाई अब यसो हेरोफेरो गर्ने चलन चाहिँ छ।
साथै सामाजिक सुरक्षा कार्यक्रम सम्बद्ध विभिन्न पहलहरूले समाजका विभिन्न वर्गलाई समेट्ने प्रयासलाई अझ सशक्त बनाएका छन्। प्राकृतिक सम्पदा, सांस्कृतिक पहिचान र पर्यटनको सम्भावनालाई उजागर गर्दै बागमती गाउँपालिका आत्मनिर्भरता र समृद्धितर्फ उन्मुख हुँदै गएको छ। स्थानीय सरकारको प्रतिबद्धता, जनसहभागिता र निरन्तरको सत्प्रयाससँगै बागमती गाउँपालिका आज परिवर्तनको गतिमा अघि बढिरहेको छ। यो केवल भौतिक विकासको मात्र होइन, यो आशा, परिश्रम र साझा सपनाको यात्रा हो, जहाँ हरेक नागरिकको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। 2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले गाउँपालिकाको कार्य जिम्मेवारी सम्हालेपछि आजसम्म आइपुग्दा गाउँपालिकाको समग्र मुहार देखिने गरी फेरिएको छ। बागमती गाउँपालिकाका स्थानीय नागरिकले परिवर्तनको अनुभूति गरेका छन्।
गाउँपालिकामा हासिल भएका आजसम्मका उपलब्धि भोलिको लागि आधार बनेका छन्। यसरी स्थानीय नेतृत्व, जनसहभागिता र निरन्तरको कर्मसँगै बागमती गाउँपालिका अझ समृद्ध, सक्षम र आत्मनिर्भर भविष्यतर्फ अघि बढेको छ।
अब बाँकी कामहरूलाई सकेसम्म हामीले यो 9 वर्षमा अथवा गरेको कामहरू जनतासँग एकदम प्रत्यक्ष जोडिने कुराहरूमा चाहिँ मैले गर्नुपर्ने कुराहरू कामहरू सम्पन्न, अधुरो कामहरूलाई सम्पन्न गरेर यो एक वर्षको कार्यकालमा र अब एउटा बजेट निर्माण गर्नु पाइन्छ। यो बजेटमा अपुरा अधुरो कामहरूलाई सम्पन्न गरी हस्तान्तरण गर्ने मेरो चाहिँ लक्ष्य छ।